माघ 16 शहिद दिवस, सरकारी बिदा। एक साता अघिदेखि देशमा शहिद सप्ताह मनाइयो। शहिद सप्ताहको आइतबार अन्तिम दिन। यो राणा शासनको पतन भएपछि मनाइँदै आएको शहिद दिवस हो। दशरथ चन्द धर्मभक्त माथेमा शुक्रराज शास्त्री र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिइएको सम्झनामा शहिद दिवस मनाउने गरिएको हो। यतिबेला नेपालमा थुप्रै नयाँ शहीदहरू थपिएका छन्। वास्तवमा नेपालमा शहीद कतिजना छन् यकिन तथ्याङ्क पाउन गाह्रो छ। 2062-63 को जनआन्दोलनपछि प्रक्रिया पुर्याएर घोषणा गरिएका शहीदहरूको संख्या मात्रै 101 छ। नेपालमा अपराधिक कारणले मारिएकाहरूदेखि पारिवारिक दुश्मनीमा मारिएकासम्मको नाम शहीदको सूचीमा छ। जनआन्दोलन ताकादेखि हालसम्म कतिजना शहीद घोषणा गरिए त्यसको यकिन तथ्याङ्क पाउन गाह्रो छ। को हुन् शहीद? कतिजनालाई तपाई शहीदका नामले चिन्नुहुन्छ? प्रज्ञा प्रतिष्ठानको शब्दकोश अनुसार आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्ति नै शहीद हुन्। यही व्याख्यालाई घोषित शहीदको वर्गीकरणले नछुन सक्छ, किनकि हत्या गरिएकाहरूको नाम पनि शहीदको सूचीमा राखिएको छ।
होइन, अब झ्यालबाट हेरेर मान्छे पनि शहीदै भएको छ, कौसीमा गइरहेको मान्छे पनि शहीद भएको छ। यसो गर्दाखेरि शहीदको अवमूल्यन हुन्छ। शहीद भने त राष्ट्रको यस्तो चाहिँ धन हो, होइन? त्यो धन कमाउनुको निमित्त प्रोत्साहन चाहिन्छ, होइन? कौसीमा बसेर चाहिँ रमिता जुलुस हेर्ने मान्छे, त्यो चाहिँ शहीद भयो, गोली लाग्यो होला, तर त्यो पनि शहीद चाहिँ मिल्दैन। एक्सिडेन्टमा मरेको मान्छेलाई शहीद भन्न मिल्दैन।
लागि भनेर गोली थापेर होइन लड्दा लड्दै मर्नेलाई पो शहीद भन्ने हो त। राजनीतिक दलको नेताहरूले जुन आन्दोलनमा आफ्नो पक्षमा गएका जनतालाई चाहिँ त्यत्तिकै ऊ भए पनि शहीद भनिदिनु भएको छ उहाँहरूले। हामीलाई यसमा चाहिँ हाम्रो शहीद, वास्तविक शहीदको चाहिँ यहाँ ऊ चाहिँ पछाडि परेको छ होइन। हाम्रा अब राजनीतिक दलका नेताहरूले त्यो बुझ्नुपर्ने हो। आन्दोलनमा, वास्तविक आन्दोलनमा मर्नेलाई मात्र शहीद घोषणा गर्नुहोस्, जथाभावी शहीद घोषणा नगर्नुहोस्। वास्तविक शहीदको चाहिँ अपमान भएको छ भनेर हामी शहीद परिवारले चाहिँ भन्न चाहन्छौँ।
जनआन्दोलन 2062-63 का शहीदको संख्या 26 रहेको छ भने मधेस आन्दोलनका क्रममा शहीद भएकाहरू 30 जना भन्दा बढी रहेका छन्। अझै अन्य शहीदहरूको सूची पनि लामो छ। पछिल्लो समय कालगतिले निधन भएकाहरूलाई पनि शहीद सूचीमा पार्न सिफारिस गरेको पाइएको छ। गृह मन्त्रालयमा बुझाइएको माग सूचीमा सवारी दुर्घटनामा परेका, आत्महत्या गरेकादेखि करेन्ट लागेर ज्यान गुमाएकाहरूसम्मको नाम छ, जसलाई शहीद घोषणा गर्दा वास्तविक शहीदको अवमूल्यन हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।